अस्तिदेखि म एकदम एक्साइटेड थिएँ किनभने मेरो पहिलो बिहे हो।
सारी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले।
तिमीलाई चाहिँ नराम्रो लागेको थिएन?
साथीहरू, today is day 3, still we are at shed. अनि त्यसो चाहिँ मेरो बाहरूको चाहिँ अहिले सिन छैन साथीहरू। अनि त्यही भएर चाहिँ हामी यहाँ गिटार बजाएर गीत गाउँदैछौँ है।
सबैले मिलेको छ।
अनि ल ल बजाउ।
रेशम फिरी रे रेशम फिरी रे।
कोदो छ रे मकै छ रे धान छरेको छैन फेरि रे रेशम फेरि।
हाई साथीहरू, आज डे 4 हो र सबैजना भोलि मेरो बिहे हुँदैछ श्रीष्टिको, त्यही भएर यहाँ चाहिँ डेकोरेसन चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, बाया डेकोरेसनहरू हेर्दै हुनुहुन्छ। डेकोरेसन भइरहेको छ साथीहरू। बेहुलो आफै डेकोरेसनमा लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। झिलमिली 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 झिलमिली। कस्तो लाग्दैछ त भोलि श्रीष्टि बिहा गरेर जाँदैछ?
मलाई एकदम खुसी लागिरहेको छ। यो घरमा अलिकति बोझ बनेर बसिरहेको छ, त्यो त्यसैले खालि जगतेलाई पनि रक्सी खानु दिनु नि, रक्सी खानु कसैको त्यो।
यहाँ हेर्नुको एकदम डेन्जर अवस्थामा त्यसले चाहिँ एकदम उ रहेछ होइन सम्मानलाई। यो छोरी आउनु भयो मेरो घरमा, म जानुपर्ने भयो। आमा कस्तो गरे कि हेर्नु त साथीहरू।
तपाईँ जानु, अब यो घर मेरो नाम।
कति रहेछ यो त, म त बोल्दिनँ। ल ल म गर्दैछु दिदी।
कहिले जाने?
ए तिमीले मेरो ब्याग मेरो मेकअपको ब्याग ल्याए।
भोलि बिहा हो नि त।
भोलि गइहाल्नु है। अनि यो घर मेरो, म राज
मिलाउ हेर सरजी, मिलाउ हेर सरजी, यता हेरौँ।
सरजी। नमस्कार दर्शकहरू।
कस्तो लागिरहेको त बिहेको घर डेकोरेसन?
एकदम मजा पनि लागिरहेछ, तर छोरीलाई यसरी अनुहार दिएर पठाउँदा त मन त रुन्छ नि, यति मायाले रुन्छ नि मेरो छोरी। के गर्नु, तिमीले नै इच्छा गर्यौ, नभए त म साँच्चै बिहे गरेर दिएर पठाउनु मन थिएन मलाई।
रुन्छ र? हो र, अब बेहुला आफै डेकोरेसन गरिरहनु भएको साथीहरू तपाईँहरूले।
केटो चाहिँ अलि राम्रै परेछ।
मुख परेको।
हाइट त कति सानो हो।
बाई। हेलो हुनेवाला सासु आमा, मेरो भ्लगमा welcome छ।
हेलो बुहारी नानी, के छ हालखबर?
ठिक छ, हेर्नु अब यहाँ बेस डेकोरेसन हुँदैछ, भोलि टक्क लिन आउने राम्रो भएर।
अब भोलिदेखि मैले जानेछ।
त्यस्तो नभन्नु न, म डराएँ। Hello mister, how do do? कस्तो रहेछ?
के खिच्यो भिडियो? किन खिचेको?
Welcome.
के भन्नु
Thank you. कस्तो रहेछ?
Thank you.
Over acting की दुकान।
सेम टु you, तुम भी ओभर एक्टिङ की दुकान हो मेरी जैसी, सेम टु सेम।
अब तपाईँ जानुहुन्छ नि, यो घर मेरो, म राज गर्छु यो घरमा, म राज गर्छु।
के अरे?
तपाईँ गइहाल्नु, तपाईँ गइहाल्नु, म राज गर्नु।
म गएँ गएँ।
जानु जानु, आफ्नो पैसा।
गएँ।
यो चाहिँ भोलिको बिहेको तयारी होइन। बेहुलीको घरमा बेहुलाको आमा मुढा बोकेर हिँडिरहनु भएको छ।
भोज पाकिरहेछ भनौँ।
यहाँ हेर्नु, भोलि
यसै गरी भोलिको बेहुला र बेहुली चाहिँ पुरा भैँसीलाई कुँडो पकाइरहेछन्।
भोलि हजुरले छोराले आउने भएर म यहाँ खोले पकाइरहेको छु भोलिको लागि।
ए हो त, अग्रिम तयारी होइन।
बहिनी त्यो खोले भोलिको लागि छोरालाई बेहुलालाई पियाउनु पर्छ,
अग्रिम तयारी छैन दिदी। हाम्रो चलन त्यस्तो छ हेर, हाम्रो सोमबहादुरको घरको चलन चाहिँ के छ भने, सीताको चलन के छ भने, बेहुलो आएपछि पहिला बेहुलोलाई एक गिलास, बेहुलोको
अनि
खोले खुवाउने।
आमालाई एक गिलास, जन्तीलाई एक एक गिलास खुवाएर, खोले खुवाएर, बलियो बनाएर अनि मात्र घर।
एक गिलास खुवाउने होइन, कोदाको त्यो पनि कोदाको खोले होइन, त्यो पनि।
कोदो मकै र कोदो मिक्स छ, सबै मिक्स छ यो चाहिँ। किनभने फेरि भोलि भ्याउँदैन, जन्तीलाई दिन पुग्दैन
धुवाले गर्दा केही देख्न सकेको छैन।
त्यही भएर
भनेर 4-5 लट गरेर पकाउनु पर्छ यो चाहिँ साथीहरू।
बेहुली आफै तम तयारी छिन् किनकि यिनीलाई हतार छ।
यस्तो ज्ञानी बुहारी पाएपछि के चाहियो त?
के चाहियो र?
यसै गरी हाम्रो घरको भाउजूले यत्रो भारी घाँस लिएर आउनुहुन्छ। आमा मामा
ल साथीहरू चाहिँ मेरो सबै अडियन्सहरूलाई चाहिँ भोलि मेरो बेमा निम्तो छ, श्रीष्टिको बेमा निम्तो छ है।
ल ल
ल चिनाउन चाहे तपाईँहरूलाई, उहाँ चाहिँ मेरो हुनेवाला हुनुहुन्छ। एपिसोडमा नि हेरिहाल्नु भयो होला हजुरहरूले। त्यति बेलासम्म त अहिले खिचिरहेको छु, त्यति बेलासम्म हजुरहरूले हेरिसक्नुहुन्छ होला। दिदीलाई गाह्रो भयो। ल अरू पनि अपडेट दिँदै गर्छु म भोलि बेहुली बन्दादेखिको सबै।
आमा गरौँला। घर तयारी हुँदैछ, जगते बिहेको लागि तयारी छ। यसै गरी हाम्रो हुनेवाला बेहुली चाहिँ अहिले पहिलो बिहेभन्दा अगाडिको सिमको लागि पुरा
कुन सिन छ बाबा? बाबा
तपाईँ फोनमा बोलेर बसिरहनु भएको हुन्छ, यहाँ के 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 गर्दा हुन्छ नि होइन।
पढिरहे, कण्ठै गर्न लागिसक्यो नि उनले।
अनि त्यसपछि म निक्लिन्छु, अनि म निक्लेपछि तपाईँ फोन आउँछु क्या।
घोकन्ती विद्या ध्याउन्ती खेती भने जस्तै
ए त्यति मात्रै छ।
अनि फोनमा किन कसलाई भन्यो भने
सर डाइरेक्ट एक पानाको रट छ केटीले होइन।
या साथीहरू पढ्दैछु रट्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ।
आज तिमीलाई कस्तो फिल भइरहेछ?
आज म एक्साइटेड छु खासमा अस्तिदेखि नै मेरो बिहे भनेर होइन। किनभने किन एक्साइटेड छु भने बेहुलीको लुगा लाउनलाई, किनकि छोरी मान्छेहरूलाई बेहुलीको लुगा लाउनु मन लाग्छ नि त होइन, होइन बा?
अनुभव हुन्छ नि त्यो त, कस्तो अनुभव हुन्छ बिहा
अनुभव
त्यहाँमाथि उसले लाइफमा फर्स्ट टाइम लाउँदैछ नि,
दुलै।
लाइफ फर्स्ट टाइम बिहा नि।
अब यस्तो त छोरी दुलै हुँदाखेरि कस्तो देखिन्छ यसलाई मलाई पनि हेर्नु मन छ होइन। यो आफै पनि राम्री छ रहेछ दुलै हुँदाखेरि कति हुन्छ दुलै पछिको सिन चाहिँ
अब कति उसले राम्री बनाइदिन्छु अनि राम्रो बनाइदिन्छु
बनाएको छैन भने ए
जिन्दगीमा फर्स्ट टाइम बाले पनि लाउला होला होइन। यो सिरियलमा चाहिँ सुट छोरा बेमा त लाउनु भएको थिएन होइन सुट।
सुट होइन, मैले नर्मल कोट र पाइन्ट छ
होइन। बाकोलाई नि त एक्सपिरियन्स हो नि त, बाको छोरी छैन छोरा मात्रै हुनुहुन्छ, आफ्नो छोरी जस्तो बिहे गर्दाखेरि बिदाइ गर्दाखेरि कस्तो फिल हुन्छ भनेर बाको पनि हजुर फर्स्ट
छैन
रियल लाइफमा बाको छोरी छैन है।
एक्सपिरियन्स हो नि।
मेरो
नातिनी छ, अब त सानो हो नि त।
छोरी नभए पनि जस्तो दुलै बुहारीभित्रको अनुभव छ नि त। उसको घरबाट ल्याउँदाखेरि पनि त उसको आमाहरूको कस्तो पीडा थियो होला, कस्तो त्यो खासै त्यो बिहा गर्ने भनेको यस्तो एकछिन चाहिँ यहाँ चाहिँ दुलै हुँदाखेरि घर छ रोएर जान्छ, त्यहाँ बुढो पाएपछि म हाँसेर बिताउँछु।
तर आफ्नो
खास त्यो हो क्या बिहा घरमा चाहिँ देखावटीमा रोएर जान्छ। अब जस्तो भन्दैन छोरी चेली दुई दिनको पाहुना मात्रै हो भने है भन्ने छ नि।
यसै गरी डिओपीको इन्ट्री हुँदैछ यस्तो तरिकाले, हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ।
एउटा गीतै छ नि सिन्दुर खाले
के छ तपाईँको भनाइ आजको लागि?
अब म त बाँचिरहेको छु, यही त हो नि।
बाँचिया मान्छे हिँड्दो रहेछन् भन्ने पनि देखिन्छ होइन। यसै गरी हाम्रो डिरेक्टर साहब पुरा मुडमा हुनुहुन्छ कामको, पुरै तयारीमा। केटाहरू लागिरहेछन् है, लागिरहेछन्, गरिरहेछन्।
अन्डा र चना खाइँदैन आज बिहान बिहान 7 बजे।
हो र कसम बाबा, हामी नि खाने है चना है,
ल्याउँदैन रे उसले।
नल्याएर हुन्छ
अब एकचोटि भात खाने भन्दै रहेको छ मैले त।
सम्झिनै पाइन्छ। बेहुली बन्नलाई हेर नि त्यही रमाएर।
ल अब आयो, अस्ति नै एक महिना आएन।
यसै गरी हाम्रो घरभित्र हुनुहुन्छ सबैजना आफ्नो पोजिसनमा रेडी भएर बसिरहनु भएको छ। सीतानन्द दिनुपर्छ भने अहिलेदेखि पीडामुक्त छिन्।
पीडामुक्त
कति बेली जाली आनन्द ढुक्क।
ए ढुक्क कस्तो होला। म चाहिँ बुहारी ल्याउने भनेर फुरफुर छोरी क्या,
आमा फेरि छोरी दिनुपर्छ भनेर आमा।
आमा छोरी अन्माउने भनेर ठुक्क परिरहनु भएको छ।
अब फेरि हामी जाँदैछौँ सेटतिर।
तपाईँहरू देख्न सक्नुहुन्छ
आजको दिन
हजुर।
हाम्रो छोरीहरूको बिहा।
ल मेरो बिहेको लागि राम्रोसँग टपरी गाँस्नु है।
नमस्कार, नमस्कार, हामी सुरु गर्छौँ काम।
है
आजको दिन हाम्रो छोरीको विवाहको लागि हाम्रा जगत घरमा भाउजूहरू आएर पात गाँसेर टपरी गाँसेर बस्नु भएको छ।
के अरे दिदी, त्यो बाटिका निरुवा छ।
म खाँदैछु चिया। साथीहरू म चाहिँ मेहेन्दीको लागि रेडी भइसकेँ, येल्लो ड्रेस लगाएर। र मेरो भाउजूले लाउनु भयो पिङ्की फोमको।
वाह, तर म गरिब भाउजूले जहिले पनि एउटै साडी हेर्नुहोस् त।
त्यस्तो होइन है, हामीसँग पैसै थिएन बिहे गर्न, अनि लामेर अहिलेको आँसु गएको छैन, अनि त्यही भएर भाउजूलाई चाहिँ पुरानै लाउनु, अब बेहुलीलाई त नयाँ चाहियो नि त, त्यही भएर हो।
हो ए ल ल, त्यो हामीले सुरुमा खिच्ने हो कि बाजेको?
बेमा होला। नमस्ते, तपाईँहरू देख्न सक्नुहुन्छ बिहेको सबै सामग्रीहरू आएको छ, घडा सबै छ यार, बेहुलाको लुगा, भाउजूको चुरा, अनि त्यसपछि what is this, खै के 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 हो। मेहेन्दीको लागि रेडी हुँदैछौँ हामी। मेरो लुगा चाहिँ नि यहाँ छ ए मेरो चप्पल, क्युटी क्युटी चप्पल। सो दाइ रेडी हुनुहुन्छ मेरो जग्गा बनाउनको लागि। कसरी बस्छ यस त्यति सानो जग्गा? बेहुली नानी चाहिँ साथीहरू अहिले मेहन्दी हुँदैछ, मेहन्दी बिहे भइहालेको छैन, त्यही भएर मेहन्दीमा।
कस्तो फिल भइरहेको छ?
मलाई त कस्तो एक्साइटेड भइरहेको छ म अस्तिदेखि हो कि अन्त अस्तिदेखि म एकदम एक्साइटेड थिएँ किनभने मेरो पहिलो बिहे हो,
पहिलो भिडियो उसको होइन,
त्यही भएर एक्साइटेड छु। अनि मेरो अडियन्सहरूलाई नि निम्तो छ,
युट्युबमा हेर्नु होला।
युट्युबमा हेर्नु होला, प्लस एपिसोड आइसकेपछि आउँछ यो चाहिँ, त्यही भएर चाहिँ पहिला युट्युबमा हेर्नु होला अनि यसको बिहाइन्ड the scene चाहिँ पछि हेर्नु होला होइन। त्यही भएर मैले हजुरहरू सबैलाई चुले निम्तो दिएको होइन।
ल ल
म देखाउँछु मेरो रेडी भएको नानी के छ त मेरो। हामीले चाहिँ के भन्छ जत्तैले खेल्ने के भन्छ त्यस्तो वालालाई चाहिँ हामीले अर्केवालाई हामी हेड सरलाई के भन्छ हेराएका छौँ, के अरे हायर गरेका छौँ। यस्तो बेसुर मादल बजाउने यार, श्रीष्टिको बे छ यार। किन खुसी छ थाहा छ हो? उसले मलाई हिजो के भन्छ, तपाईँ यो घरबाट गइहाल्नुहुन्छ, म यो घरमा आएँ, अब यो घर मेरो हो अरे। हेर्नु त बा, यो घर मेरो, अब म राज गर्ने हो रे यो घर।
बिचरामा देख्नु नै पाउँदिनँ, नाच्न नै पाउँदिनँ फुपूको
No, so sad. First बे हो, सेकेन्ड बेमा नाच न त ल। सो मेरो भाभी पनि पिङ्की पोङ्कोमा रेडी भइसक्नु भएको छ। कस्तो लागिरहेको छ त मेरो पहिलो बेमा?
धनी भइसक्यो, अब साडी फेऱ्यो।
ऋण ल्याएको छ अनि? यहीँ होला सायद। ओके साथीहरू, अब म मेहन्दी लाउँछु मेरो खाली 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 हातमा।
मेहन्दी
रेडी भइरहेको
ट्रेमा मेहन्दीहरू टक्क टक्क यहाँनिर राम्रो देख्ने चिजहरू।
मादल बजाउनु आउँछ कसैलाई?
त्यहाँ मेहन्दी लाउने
ठुलो स्वर गाउनु अलिक।
तिमी नाच्नुपर्छ आज। 50 लाखले हेर्छ एकैचोटि, नाच्नुपर्छ है।
फेरि म त गीत गाएपछि गाउन आइहाल्छ।
ल अरूले गाउनु त ल। 1 2 3 गो। मादल बजाउनु किन यो मान्छे
बिहान।
क्यामेरा अगाडि लजाएर हुन्छ त।
सिउरिनु न।
सजिलो गरेर बस्नु।
नाचमा फर्स्ट भए ऊ मान्छे नाच आउँदैन भन्छ, नाचमा फर्स्ट भयो मान्छे।
अहिले नाच होइन, गीत चाहियो क्या बा। ल ल गीतमा ल ल।
मेरो मेहन्दी लगाइदिँदैछ साथीहरू, अनि साथीहरूलाई गीत गाएर म आफै गीत सिकाउँदैछु, तर मैले गाउनु पाउँदिनँ। भाउजू टोटली फोकस्ड मेहन्दी, not दायाँ बायाँ। एउटाले मेहन्दी लाग्यो।
उहाँको मेहन्दीलाई त कस्तो अर्को।
बेहुली भएर कस्तो फिल भइरहेछ?
बेहुली होइन, बेहुली भएर कस्तो फिल भइरहेछ भने एकदमै साँच्चीकै बे जस्तो फिल भइरहेछ।
गीत गाउनु, गीत गाउनु।
ल उता सेटतिर देखाइदेऊ।
मण्डप।
साँच्चीकै बे जस्तो लाग्यो यार। दाइ एकचोटि बजाउनु न फेरि। तपाईँहरू देख्न सक्नुहुन्छ बाजा बसिसक्यो, मैले मेहन्दी लगाइसकेँ। माहौल बन्दैछ साथीहरू।
ओए मलाई के आफूले मलाई के मतलब थिएन, तिमीलाई खरेकै बोका पुऱ्याउन आएँ अनि छोरा पाउने भन्दा त चिसो भएको मन पराउनु सकिँदैन भन्दै थियो, त्यो हुन्छ नि त सिना नराम्रो।
कस्तो भइरहेको त मेरो बिहे हुँदा?
तर साँच्चीकै बिहे हुँदा चाहिँ हुन्छ होला। हामी कसैको सिन्दुर पोतो लागेको हेर्न सक्दैनौँ। हामी
अनि किन त्यही लाग्यो कि कालो चेन्ज गर्नु न अलिकति।
के पीडामा आइरहेको छ, पीडामा।
ए त्यसलाई कोट लाउने हो?
लाग्दैन।
मरुन कोट।
एउटा भिडियो बनाउनुपर्छ।
बेहुला छोडेर पर्व गर्न जानुपर्छ क्या ह्यान्डसम देखेर।
पानसमा बत्ती बालेको कसरी
छिटो आउने बेला।
पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले
सिन्दुर हालेको।
गाउनु त एकचोटि पानसमा।
त्यही हो, अब त्यो जे गायो त्यही त हो नि।
अझ गाउन सक्नुहुन्न?
म गाउँदैन।
गाउने स्थितिमा हुनुहुन्न।
समाउँदै पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको
मान्छेलाई अर्कैले।
तिमीलाई चाहिँ नराम्रो लागेको थिएन?
अघि त्यो बाटो
होइन त्यो भने होइन, अहिले देख्दाखेरि चाहिँ कि फुरुक फुरुक भएर जान आँट्यो हेरेस् तिमीहरूले भइरह।
त्यस्तै भइरहेको छ। किनभने सिनमा पनि त्यही भनेको छ नि त, मैले पर्वत देखाउनै गरेँ भनेको छ नि त होइन।
ए लु है पर्वतजी,
यस्तो अब जे
पर्वतलाई देखाउनु भनेको छ।
देखाउनै हो। त्यही भएर अब हेर्न आउनु पर्यो, उसले देखाउने तपाईँलाई खोजेको छ, आउनु त कम्पलसरी रहेछ त।
त्यही भएर त अहिलेदेखि मेहेन्दीमा कहाँ गएको भन्दैछ, त्यति राम्रो रमाइलो भइसक्यो हाम्रो।
ठिक छ, राम्रो रमाइलो। तिम्रो रमाइलोमा म सहभागी हुन चाहन्न। तिम्रो एकल तिम्रो एकल रमाइलोमा म हुन सक्दिनँ।
जिन्दगी रमाइलो बनाइन्छ भन्ने सोचेको थिएँ होइन।
सँगै रमाउला भन्ने सोचेको थिएँ।
यस।
ल ल, अब पुरा बेहुली भएपछि देखाउँछु।
यहाँ चाहिँ बेहुला बेहुली रेडी भइसक्नु भएको छ।
अगाडिपट्टि हेर्नु, यहाँ बेहुलालाई मैले सरी
लुगा हेर्नु।
ऐना हेर्दा मिलाउ त। So finally I'm ready. बिहेको लागि बेहुलालाई पनि मैले आफ्नो सिँगार दिनु परिरहेको छ साथीहरू। हेर्नु त, बेहुलाको बा पनि यहाँ कुरिरहनु भएको छ मेरो हुनेवाला छ।
लाइनमा छोरा पछि।
ल हेर, लाउनुपर्छ नि त्यो हेर्नु नि, टोपी लाउनुपर्छ नि।
टोपी लगाएर आउँदैछन्।
ल हेर त, मैले हेरिनँ कि मैले तिमीलाई लगाइदिएँ मात्रै।
त्यो एक छेक लाउने त हो नि।
लाउनु पर्यो।
धेरै भयो अन्त अप्ठ्यारो भयो क्या।
बेहुली थर्काइरहेको छ।
यता हेर त। यहाँ म मिलाउँछु नि त यहाँ।
यहाँ बाहिर मण्डप के हट्नु हट्नु खै मण्डप।
बेहुला जाउँ। जाउँ जाउँ।
मण्डप।
तपाईँ पनि हिँड्नु जाउँ। मेकअप गर्नु भएको छैन तपाईँले?
मेकअप गर्नु भएको छैन।
लु छिटो, ढिलो भयो।
I'm ready साथीहरू। अब एक दुईवटा टिकटक खिचेर चाहिँ हामी सेटमा जान्छौँ। बेहुला चाहिँ अगाडि नै जानुपर्ने भइरहेको छ। त्यही भएर कस्तो देखियो भन्नु, मेरो फर्स्ट बिहे हो होइन, हो कि एन्सर? मेरो फुपूको बिहेमा आउनु पाएन मेरो छोरो।
यहाँ चाहिँ बेहुलीको मण्डप, ए बेहुला र बेहुलीको मण्डप रेडी भइसक्यो। बेहुली देखाऊँ है त। ल बेहुली, बेहुली।
ओके, कस्तो राम्रो साडी।
बेहुला चाहिँ खोइ नि?
बेहुला कहाँ गयो यार? बेहुलासँग टिकटक बनाउनु भने बेहुला गायब भयो। अब के गर्ने होला? मेरो गीत बजिरहेको छ ब्याकग्राउन्डमा, सुनिरहनु भयो होला तपाईँहरूले।
के गर्नु, आफ्नो मेकअप आर्टिस्ट कान्छी छोड त त्यहाँ।
छिटो गर, छिटो।
भयो, सकिसक्यो।
नाच नाच।
दाइलाई रेडी
फेरि यहाँ बाहिर अब बेहुला नै हराइसक्नुभयो। आवाज सुन्न सक्नुहुन्छ। यहाँ मैले बेहुला देखिसकेँ। बेहुला।
सो साथीहरू, बेहुलाको माला लगाइदिएछ। बेहुला looking so good and I'm looking like this.
Prakash बेहुला बनायो त।
बेहुली बेहुला।
ए माला त भित्र लाउने कि बाहिर लाउने हो? टोपी लाउनु।
परेन गहना थियो भनेर।
आफै।
पख पख पख।
ओके, बिस्तारै आफै रेडी गरिदिनुपर्छ मेरो बेहुलालाई।
हेर्नु दाइ, तपाईँको बहिनी कति नक्कली। हामी त तिनजना रोएर बसिरहेको थियौँ, उता आफैमा।
माइमा कसम खाएको थिएँ, दुलही बनाउँछु, दुलाहा बनाउँछु तिमीलाई।
ढिलो भयो, जाउँ जाउँ।
ल है।
पख्नु न यहाँ, अहिले मलाई मार्छन् अनि।
बेहुलाले गाली नगर्नु न आज।
त्यही भन, मेरो बेहुलाले गाली
दिदी, मेरो पनि अलिअलि टच पार्नु।
के हो?
मेरो क्युटी पाएँ
भयो नि, गाली नगर्नु मलाई आज है।
कति कति राम्रो देखियो।
सकेपछि गाली गर्नु।
दुईजना सँगै भइसकेको त
होइन, हाम्रो मेकअप रुम एउटै हो। I'm so excited किनभने यो मेरो फर्स्ट बिहा हो साथीहरू।
सेकेन्ड बिहामा चाहिँ सबैजना आउनुपर्छ है।
सेकेन्ड बिहामा चाहिँ मेरो मेरो भदाइ पनि आउनुपर्छ।
अनि साँच्चीको बिहे हो कि यो नक्कली बिहे हो? साँच्चीको बिहे हो?
अँ साँच्चै भयो भने कस्तो हो?
सिन्दुरै हाल्ने रे, सिन्दुरै। रियल
हामीलाई एकदमै हतार भइसक्यो साथीहरू, बाई बाई। अब बेको मण्डप देखाउँछौँ हामी।
नलिएर यार बिजोग भयो। के पनि लेखेको छैन म त।
सो सुटिङ अहिलेसम्म भएको छैन साथीहरू, सेट रेडी छ, म रेडी छु, मेरो भाउजू रेडी हुनुहुन्छ।
म त अनुहार देख्छु।
किन रेडी नभए तिमी फुपूको बिहामा रेडी हुनु पर्दैन?
म घरमै आएको छुइनँ।
किन नआएको त? सो सबैजना मेरो रियल मामु पनि आउनु भएको छ फेक बे हेर्नलाई। सो मेरो साथीहरू पनि रेडी छन्। मेरो खाना आयो?
सुटिङ किन भएको छैन?
सुटिङ त्यहाँ भइरहेछ, बेहुला ल्याउँदैछन् त, जन्तीले ल्याउँदैछन्। सो कोही पीडितहरू यहाँ छन्। कविता कवितु कस्तो लागिरहेको छ मलाई दुल्हनको रूपमा देखेर? दामी छ? ल ठिक छ, ल ल धन्यवाद छ है। खोइ पप्पू
चामल अब यसमा चामल
खोइ हौ दुलै। एक्सक्युज मी, बाहिर आउनु, बाहिर आउनु। उहाँ टकटक बेहुला गाडीमा आइरह।
बाजा
मौसम जुत्ता खै
होइन, अहिले छैन नि त।
छैन साथीहरू, बेहुला आइसक्यो। बाजा बज्दा त यस्तो लाग्दो रहेछ कि साँच्चीकै रियलमै बे भइरहेको छ भनेर। त्यही भएर
आउनु त नि।
मिल्दैन कहिले त्यहाँ देख्छ। किन बेहुली लुकेर बस्नुपर्छ क्या, अरूले देख्नु हुँदैन है सामान।
अनि यो रियलको बिहे होइन त?
धनको भात अरूलाई
क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धनको भात मायालाई पानको,
अरू अरू बेको दिन रुन्छन्।
धनको भात मायालाई पानको भात।
सृष्टि सृष्टि बिलाई। अरू अरू बेको दिन रुन्छन् तर सृष्टि दिदी हेर्नु यहाँ। कति भयो गाइजहरू? ल अब चाहिँ सृष्टिको विवाह हुन लागिरहेको छ हरिसँग। ल जाम जाम।
अब लुगा फेरेर आयो रे बेहुलीले, बेहुलाको लुगा फेरेर आयो। सपोज अब यो लुगा फेरेर आयो कि
सुन्नु न, यो भनेको सुरु होइन कि बिचमा पुगिसक्यो भने उनीहरूले सेम माला चेन्ज गर्ने।
बेको बारेमा चर्चा चर्चा चल्दैछ।
ल अब यहाँ
पानी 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 पानी।
ब्लगम्यान।
यो सुरुदेखि गर्नु पर्छ कि त। लु यतिखेर अब सबै चेन्ज भइसक्यो। त्यो चेन्ज गर्ने
त्यो हामी त्यो विधिवत धेरैमा नजाने, पागल भइन्छ।
होइन, त्यो भयो, मैले त्यही विधि नहोस् भनेर ठ्याक्कै मान्छेले बुझ्छ पनि।
कस्तो फिल भइरहेको मण्डपमा?
बेहुला
एकदम रमाइलो लागिरहेछ। सृष्टिलाई कुरिरहेको छु, सृष्टिको प्रतीक्षामा छु म। जाऊ गएर बोलाएर छिटो, दुवै चाहियो मलाई।
धेरै नै हतार भयो।
ल जान्छु।
ऊ हरिले कुरिरहनु भएको छ नि।
ल।
पर्वत ठामेर बसिरहेको छ।
औँठी लाउनु पऱ्यो हातमा। यो औँठी यहाँ तयारी छैन। बेहुलीलाई यो ठुलो होला।
बिहे भइरहेको
कार्यहरू त्यहाँ देखिने कार्यहरू मात्रै फटाफट गराउनु त पर्ने।
फेक बेमा त को आउन पाउनु भएन र रियल बेमा चाहिँ आउनुहुन्छ।
अष्टपर्वतम अष्टपर्वत या अष्टपर्वत है। ओम ल यो दक्षिणामा यो दक्षिणामा चढाउनु भन्ला है।
ओके साथीहरू, हामी मण्डपमा बसिरहेका छौँ। मेरो फुपूजी आउनुभएको छ लिनको लागि। मेरो साथी भाउजू यहाँ हुनुहुन्छ, दाई घिसिङ। पर्वत खोइ, पर्वत रातो कोटमा टिलिक्क, यता हरि झिलिक्क। नमस्ते बाजे, राम्रोसँग गराउनु है बिहा।
दुई दिन
दुई दिनमै सकिने गरेर।
यता जगत दाइ रोइरहेछ।
दादा
साँच्चीकै रोइरहनु।
हो।
अब जिम्मा मैले लिइसकेँ।
बेलुकासम्म त
घाँटी सरे त फुपू झुन्ड्यो भन्छ नि त फेरि।
कस्तो लागिरह?
पिर परिरहेछ अब मेरो साथीको हुन्छ भनेर। 3 दिनमा आइपुग्छ।
अग्नि देवता ओम गोविन्दानाम लग्न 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 मूर्त लग्न मूर्त ओम नमः गोभ्य श्रीमती सौरभ श्रीमती ब्रह्म सुधा फुक्दा। अब कुमारले कन्यालाई लगन गर्ने बेला भयो, पोथी लगाउने बेला भयो, माइती घर नबस्दिनु होला, उता गरिदिनु होला। ल ल मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। लगाइदिनुहोस् बाबु, लग्नको समय भएको छ। ओम मङ्गलम देवता स्वस्ति वासुदेव ब्रह्म वासन सर्व संसार ओम सर्वदेवानां पुरुषे रोहिणी तीर्थमा लग्न कुमारी से कन्या शुभम नमः। प्रतिष्ठितम। ओम नमः पुष्पम स्वस्ति वास भगवानलाई सूर्यनारायणलाई भोग्ने। ओम सूर्य देवताय नमो नमः। ल भयो। अब त्यसपछि सिन्दुरको काम हुन्छ।
पर्वत त म कसरी हेर्नु भनेर
अब सिन्दुर हाल्ने।
साँच्ची रुनु आहा।
तपाईँको त अनि यहाँ 105 झौँ थियो नि त।
एउटा ध्यान दिनु ल।
त्यो अगाडि भन्दा हो त्यो पनि
त्यो निकाल्नुपर्छ। कन्टिन्यूमा त पहिला रातो छ,
दिदीको बेल, दिदीको बेल।
एक्सन।
ल हालेपछि सुनका चुर्छ सिन्दुर सोप्ने कपडा चाहिँ खोइ त यस्तो है, यो उल्टो, यसलाई तलपट्टि पार्ने, यो माथिपट्टि पार्ने है। अब भाउजूहरूले हेर्नु हुँदैन, दाइले हेर्नु।
पर्वतलाई समाधान लाउनु पर्ने।
पहिला क्या सिनमा गर्ने क्या त्यो कपडा दिने
दिनु पर्यो नि त्यो अगाडि कपडा नै सिनमै दिने हो क्या।
पहिला बस्नु त, पहिला पोतेलाई
दिदी शकुन्तला दिदी पहिला बस्नु त। सिनमै भन्ने हो, त्यो पनि त्यो सिन्दुर हाल्ने त्यो सबै लिएर जाने हो। ल बस्नु, ल लियो।
ए एकजना बस्नु
एकजना त्यहाँ आउनुपर्छ है, एउटा
हातको छेक्या देखिया त
छोप्ने नि यो मात्रै छोप्ने चाहिँ बिर्सेछु। ऊ छ त, आयो त।
दिदीको मलमल हो। आँसु खुसी हो।
ओम नमः
अलिअलि
मिलाएर अब
आफूलाई आफै थाहा छ त्यो त यत्रो।
ल अब
अनअडियन्सले दिइहाल्छ नि त्यो हातको त।
डाइरेक्टर साहब भन्नुहोस् है।
ल लिउँ ल रोल।
ओके। हरि ओम दातु कर्मणा स्वस्ति सिन्दुराम कर्मणा स्वस्ति वाचाय नमो नमः। यो लिएर उता जानुहोस् त। अब बेहुलाले बेहुला सिन्दुर हाल्ने बेला भएको छ। बाबु उठ्नु
दाइ एकचोटि रोक्नु आँसु आयो चुप्पो त गरेर कि फेरि अलिक केटा रोको भन्छ।
बिहामा त अलिअलि त भइहाल्छ।
केटी रुनु सट्टामा केटा।
ल यसलाई मन
यहाँ दाउरा
फेरि
फेरि फेरि फेरि न ल
खुकुरी चाहिन्छ होइन दुर्लभै, खुकुरीमा राखेर गर्थेन।
अनि आगो बलेको त
आगो त नि बल्ल यत्रो कार्य भइसक्यो।
फेरि हुरुल बल्यो भने फेसै छेक्छ फेरि।
दुर्लभ दाइ सिन्दुर हाल्नु त्यो खुकुरीको धारबाट राखेर गर्थेन।
आगो बलाउने धुवा पनि आउँछ।
हाम्रो के गरौँ रहेछ?
सिन्दुर कहाँबाट ल्याउने हो?
म
ल ल्याऊ।
ल
वाउ,
अग्निमा साँची राखेर सिन्दुर लगाइदिएको भन्छ।
बाउलीको ल्याऊ।
के लिनु, कता लिनु?
यो ल्याउ न, यो ल्याउ न यहाँबाट।
त्यसको
काम गर न, त्यो सिन्दुर
सिन्दुर हाले जस्तो गर्ने हो।
अब त सिन्दुरै हाल्ने नि।
अलिअलि हाल्छु, खिच्नु परेन। त्यो अगाडि
पहिला डिरेक्टरले भनेपछि गर्ने,
ल
गर्नु खोइ त सिन्दुरै परेन,
डिरेक्टरले के भन्यो तिमीले भन न।
ल ल राख निधारमा। ल अब सिन्दुर अब चाहिँ निधारमा पार्ने है।
हुन्छ हजुर, त्यो बिचबाट गर्दा हुन्छ होइन?
अब मजाले हाल्नु है,
तपाईँ तल
रोल
कत्रो अम्ला बनाएको सानो बनाउनु न मिलाएर।
भाइ थर्को ल्याऊ।
ए यहीँ छ त।
सानो हाल्ने ल म मिलाएर हाल्नु।
म सारिदिन्छु।
सिउँदोमा परेन क्या।
तपाईँ
हुन्छ त यो
ल
सिउँदोमा राख्नु नि त्यो
ल ल्याउ त रोलिङ।
रोल एक्सन।
ओम मङ्गलम भगवान विष्णु मङ्गल पुण्डरीकाक्ष मङ्गलाय सिन्दुरम देवगणास्तु शुभ नमो नमः।
कट है।
साथीहरू सिन्दुर हालिदिइसक्यो मलाई, साँच्चीको बेला जस्तो लागिरह्यो यार। ओ बेहुला।
यहाँ हुन्छ कि गाडीमा हुन्छ भन्नु त?
ओरिजिनल पर्नु नि भयो। चाहिँ अब केटाले केटीलाई सार्ने
सारिसक्यो। ल ल यता आउँछ। ल ल अब बिहा कतिखेर सम्पन्न हुन्छ अब?
ल म गर्छु ल म बोलाउनु लाग्यो।
ल भन्नु त, बेहुलाको बाबामा चाहिँ चाहिँदैन।
ओम मङ्गलम स्वस्ति वाचा। ल एक्सनमा हो।
रोल एक्सन।
ल बेहुला बेहुलीको बुवा आमा दाजु भाउजू आउनु पर्यो,
कता ए
यता आउनु।
होइन,
कुमार वरवधु कुमार सुस्वच्छ त। ल बेहुला साहब उठेर बेहुला सार ठाउँ सार्नुहोस् त, बोकेर जुरुक्क बोकेर है प्रभु। ओम नमः ब्रह्म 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 नमः। ल एकछिन बस्नु, नबस्नु नबस्नु, बेहुलीले हाँस्नु बस्नु भन्नु त, बस्नु भन्नुहोस्।
यहाँ चाहिँ बोकिसक्नु पर्यो।
हो यो बिहा। ल अब मलाई बेहुलीको बुवा आमा दाजु भाउजू चाहियो।
जानु
अब आजको विवाह सुसम्पन्न भएको छ है हजुर।
कट। ल ल ल भाइ
अब चाहिँ यहाँ बोकेर लगिनु भइरहेको छ।
अझ रुने हो नि त पुरा।
हेलो।
आमा
सो म गएँ फाइनल्ली, पछाडि मेटन अलिकति त्यो
यहाँसम्म चाहिँ यहाँ ध्यान दिनु त।
तिमी त रुनुपर्छ नि साँच्चै। अब रुने हो नि त अब त। उहाँ
अब यहाँ बाबाले जैसापलाई अनि सीताले सृष्टिलाई, हरिलाई जगतले हरिलाई।
हजुरहरू
हजुर जन्तीको सबै कता कता आउने भनेको? जन्ती कता? जन्ती आउने होइन?
सिधै नबोकेर किन बोक्या? अगाडि कुन लाग्नु यो हो?
ओके साथीहरू, मेरो बिहा फाइनल्ली सकियो। अब चाहिँ म अब ड्रेस चेन्ज गर्न जाँदैछु।
Finally my bihe is over, over, over.
के पनि हराउँदैन कहिले पनि अब।
So साथीहरू, मेरो आज भदैलाई एकदमै धेरै thank you भन्न चाहन्छु। सबै भ्लग खिच्ने मेरो प्यारी चाहिँ यो हो, thank you. तर I am going to buy you a chocolate tomorrow है।
Thank you.
बल्ल thank you आयो उसको नक्कली।
मलाई चक्लेट भन्दा पनि चटपटे चाहियो कि मोमो चाहियो?
चटपट चाहिँ दिन सक्छु, मोमो चाहिँ यहाँ पाउँदैन।
मोमो त पाउँदैन यहाँ।
चटपट चाहिँ चटपट खान जाने ल भोलि हामी, हस्।
भोलि
Okay, bye bye, good night आजको day.
चटपटे चाहिँ मिठो पाउँछ नि। Bye bye.
Good night everyone.
So finally 6 दिनको सुट सकाएर हामी फर्किँदैछौँ काठमाडौँ।
सबैजना एकदम रमाइलो भयो।
Bye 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 Samman. Bye. हेर त